त्यो कट्टु त लाउन पाए त हुन्थ्यो नि, त्यही
उम्,
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
पनि त्यो स्कुलमा आमाले सिलाइदिएर रहेछ, पाइप पुग्नु नपुगेर हनुमान कट्टु सिलाइदिएर रहेछ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि।
उम्, उम्,
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ। अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउनु, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने।
उम्, उम्,
त्यतिखेर मेरो भाग्यमै थिएन क्या, हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन, बाउआमाले कमाउन सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ। आमाले पढ्न पठाएको हो, तर पठाउन गएर के गर्नु, हामी कहिले स्कुलको झ्यालै भत्काइदिने, कहिले सरमिससँग झगडा गर्ने, पढ्ने बेलामा चुत्रो घारी र ऐसेलो घारीमा मजाले टिपेर दिनभरि खाने, ए त्यो लुकीमारी खेल्ने भन्ने, सल्लाहको बोटमा चाहिँ त्यो सल्लाहको पात राखेर चिप्लिटी खेलेर 4 बजीसम्म बस्ने, अनि स्कुल जाँदाखेरि जाँड लिएर जाने, जाँड लिएर जाने, जाँड छर्किदिने नि खोज्यो भने
उम्। जाँड लिएर।
अहिले पनि छ, हुनुहुन्छ मोटा।
उटाङ्गे कि हामी यति उटाङ्गे थियौँ कि त्यो अहिले सम्झिँदा लाज लाग्छ हिजोको गरेको गल्ती देख्दा होइन, हैट म त कस्तो ठाउँबाट बाँचेर आएको रहेछु होइन।
उम्,
रुखको टुप्पामा गएर हल्लिने भाँचिने रुख ब्ल्याङ ब्ल्याङ होइन, लड्ने तर केही नहुने क्या त्यतिखेर।
हाम्रो घरमा चाहिँ एकदम स्वच्छ, 5 भाइ छोरो। माछा काँचा खोलाको ल्याउ माछा ए सानो माया काँचा कलेजी छेउ माछा भन्ने भन्दै अब के गर्नु,
उम्। आउँछ हजुरलाई गीत आउँछ गुरु?
मलाई त आउँदैन।
ल आमाले कति मिठो गीत गाइदिनु, तपाईँ पनि गाइदिनुहोस् एउटा अब आज आमाको मुख हेर्ने दिन, आज आमाको खुसियालीको सम्मानको लागि।
यो पहिला पहिलाको घाँसे गीत हो यो।
उम्,
अनि यस्तो गीत त मेरो मम्मी र दिदीले चाहिँ बेसमारी गाउने क्या, अनि मेरो मम्मी पछि दिदीले गाउने, अनि दिदीलाई त यति पिट्थ्यो कि बाउले आमाहरूले होइन गाली गर्ने क्या, अर्काको घरमा गीत भनेर बस्ने उनीहरू त जहिले पनि।
उम्, उम्, उम्,
मेरी आमाले 25 रुपियाँ भारीमा दाउराकै कति भारीमा बेच्नु भएको थियो
उम्।
3 रुपियाँ 4 रुपियाँ दिने नि,
त्यतिखेर। माना चिउराको मानाको चिउरो मानाको 5 रुपियाँ माना थियो होइन आमा?
5 मोहर भन्थ्यो कि मोहर भन्थ्यो कि त्यतिखेर पैसा चाहिँ।
मोर हो, एक
हजुर,
अब त्यो मलाई 5 रुपियाँसम्म चाहिँ मैले चिउरा खाएको थाहा थियो, मेरी आमाले बेचेको दाउरा बेचेर ल्याएको होइन, दालमोट चिउराहरू ल्याएको मलाई त्यो थाहा छ।
मोर भनेको हामी चाहिँ पूर्वाञ्चलमा आठना भन्छौँ होइन, 50 पैसा।
अनि मेरी आमाले दुःख गरेको हो त्यो म बुझ्छु। मेरो आमाले हिजोको दिनमा त्यो सङ्घर्ष, मेरो आमाको जस्तो सङ्घर्ष बाउको जस्तो मैले त हामीले गर्नै सक्दैनौँ। त्यो दुःखमा भएको आमालाई सुखमा बनाउन चाहन्छु म चाहिँ होइन। ती आमाले हिजोको दिनमा बाउले एउटा तिलहरी लाउन सकिएको थिएन क्या मेरी आमालाई, मलाई त्यो थाहा छ नि त। मेरो आमाले भन्नुहुन्थ्यो क्या बेला बेलामा, अरूको बुढीहरूले तिलहरी लगाएको छ होइन, अहिलेसम्म तिमीले मलाई तिलहरी लगाइदिएको थियो र भनेर मेरो बाउलाई
अब लुगा त थिएन,
आज प्रकाश भुजेल गुरुले होइन विदेशबाट ल्याएको लुगा लाउनुहुन्छ, तर त्यो बेला तपाईँले च्यातेको कट्टु लगाएर हिँड्नुहुन्थ्यो अरे।
च्यात्याएको छ होइन, अहिलेसम्म तिमीले मलाई तिलहरी लगाइदिएको थियो र भनेर मेरो बाउलाई
आज प्रकाश भुजेल गुरुले होइन विदेशबाट ल्याएको लुगा लाउनुहुन्छ, तर त्यो बेला तपाईँले च्यातेको कट्टु लगाएर हिँड्नुहुन्थ्यो अरे।
च्यातिएको कट्टु त लाउन पाए त हुन्थ्यो नि, त्यही
उम्,
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
पनि त्यो स्कुलमा आमाले सिलाइदिएर रहेछ, पाइप पुग्नु नपुगेर हनुमान कट्टु सिलाइदिएर रहेछ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि।
उम्, उम्,
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ। अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउनु, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने।
उम्, उम्,
त्यतिखेर मेरो भाग्यमै थिएन क्या, हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन, बाउआमाले कमाउन सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ। आमाले पढ्न पठाएको हो, तर पठाउन गएर के गर्नु, हामी कहिले स्कुलको झ्यालै भत्काइदिने, कहिले सरमिससँग झगडा गर्ने, पढ्ने बेलामा चुत्रो घारी र ऐसेलो घारीमा मजाले टिपेर दिनभरि खाने, ए त्यो लुकीमारी खेल्ने भन्ने, सल्लाहको कट्टु त लाउन पाए त हुन्थ्यो नि, त्यही पनि
उम्,
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
त्यो स्कुलमा आमाले सिलाइदिएर रहेछ, पाइप पुग्नु नपुगेर हनुमान कट्टु सिलाइदिएर रहेछ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि।
उम्,
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ। अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउनु, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने।
उम्।
त्यतिखेर मेरो भाग्यमै थिएन क्या। हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन। बाउआमाले कमाउन सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ। आमाले पढ्न पठाएको हो, तर पठाउन गएर के गर्नु, हामी कहिले स्कुलको झ्यालै भत्काइदिने, कहिले सरमिससँग झगडा गर्ने, पढ्ने बेलामा चुत्रो घारी र ऐसेलो घारीमा मजाले टिपेर दिनभरि खाने, ए त्यो लुकीमारी खेल्ने भन्ने, सल्लाहको बोटमा चाहिँ त्यो सल्लाहको पात राखेर चिप्लिटी खेलेर 4 बजीसम्म बस्ने, अनि स्कुल जाँदाखेरि जाँड लिएर जाने, जाँड लिएर जाने, जाँड छर्किदिने नि खोज्यो भने
जाँड लिएर।
अहिले पनि छ हुनुहुन्छ मोटा।
उटाङ्गे कि हामी यति उटाङ्गे थियौँ कि त्यो अहिले सम्झिँदा लाज लाग्छ हिजोको गरेको गल्ती देख्दा होइन। हैट म त कस्तो ठाउँबाट बाँचेर आएको रहेछु होइन। रुखको टुप्पामा गएर हल्लिने भाँचिने रुख ब्डाङ ब्डाङ होइन, लड्ने तर केही नहुने क्या त्यतिखेर।
हाम्रो घरमा त एकदम स्वच्छ 5 भाइ छोरो, मैले गुन्द्रीमा मिल्काएर राख्दा भगवान्ले हुर्काएको हो कि।
यति लड्यो यति पछारियौँ होला होइन। अहिले पनि त्यो चोटहरू देख्यो भने तपाईँहरू दङ्ग पर्छ क्या यो हातमा।
जस्तो त्यो दिनहरू सम्झिँदा नि गुरु कहिलेकाहीँ मन भक्कानिएर आउँछ, त्यो अभाव, त्यो सम्झिँदा आज होइन।
त्यो दिन भक्कानेर मात्र होइन, यति सम्झिएपछि त होइन त्यो दिनलाई म कहिलेकाहीँ सम्झिने गर्दछु। कहिलेकाहीँ एकान्त ठाउँमा गएर ठुलो स्वरले रुन मन लाग्छ क्या, चिच्चाएर। त्यो समय त्यो परिस्थितिबाट हामी यहाँ आउनु भनेको आज पक्कै नै स्वर्गमा अप्सरा झर्छन् भन्छन् नि, त्यस्तै भएको छ क्या आजको दिन।
त्यो बेला तपाईँले गाडीमा मात्रै देख्नुभएको थियो, त्यो मतलब फोटोमा मात्रै देख्नु भएको थियो र गाडी होइन, अहिले आफ्नै गाडी छ, गाडी चढेर हिँड्नुहुन्छ।
त्यो छोडिदिनु।
त्यो दिन र आजको दिन सम्झिँदा कस्तो लाग्छ?
त्यो बेलामा के हुन्थ्यो भने गाडी चढ्नको लागि दुधको गाडी गाउँ गाउँमा आउँथ्यो, तल मेलम्चीसम्म, हाम्रो गाउँमा त आउँथेन। त्यो गाडी चढ्नको लागि पछाडि झुन्डेर माइटरवन भन्नेसम्म गएको। अहिले यो भिडियो हेरिरहनुहुन्छ त्यो हाम्रो बङ्गाली दाई भन्नुहुन्छ, उहाँ दाईले मलाई यस्तरी थप्पड हान्नु भएको छ कि होइन। अहिले त्यो दाई मलाई मेरो बाबु के छ नमस्कार भन्न आउनुहुन्छ, मलाई रोकेर चड्कन हारेर त्यो सिट्ठा हुन्छ नि लौरो, त्यस्तोले त हाम्रो त्यो तिग्रै तिग्रामा हारेर क्या खन्ट्याङ खन्ट्याङ हुने गरी ती बुढाले कतिचोटि कुटे क्या। कुट्दाखेरि पनि नचेत्ने, हामी झुन्नी नै जाने, गाडीबाट लडेर कहिले च्याप्पु भाँचेर आउने, कहिले हातभरि खुट्टाभरि त्यो पछारेर घाउै घाउ। कहिले पनि बच्चाको बचपन सम्झिँदाखेरि आज त्यो दिनबाट यो दिन म गाडी चढेर हिँड्न पाउँदा मैले के सम्झिन्छु भने यो सबै परमात्माको खेल, मेरो आमाको आशीर्वाद हो। मेरी आमाको जुठो खाएको थिएँ र आज म यो ठाउँमा आएँ भन्छन् नि। छहारी लिँदाखेरि ठुलो पात भएको रुखको मुनि बस्नु क्या, पात झरेको रुखमा बस्यो भने त एकैचोटि भिज्छ नि त, एक झर्को पानी थाम्छ भने जस्तै। जो सङ्गत गुनाको फल, मेरी आमाले हिजो सत्य कर्म गर्नुभएको थियो र मेरी आमाले समाजलाई राम्रो बोल्नु भएको थियो र मेरी आमाले सबैको भलो चिताउनु भयो।
ओके।
मेरी आमाले सोध्नुहोस्, मेरी आमालाई मैले सिकाएको होइन, मेरो आमाले 100 रुपियाँ कमाउँछ भने 50 रुपियाँ बाँडा, सबै चिज नराख भन्नुहुन्छ। तिमीसँग हिँड्ने जनतालाई भन्नुहुन्छ, जनता होइन दाजुभाइ इष्टमित्र सबैलाई देऊ, सबैलाई खुसी बनाऊ भन्ने मेरी आमा यहीँ हुनुहुन्छ। एक्लै कहिले पनि नखाऊ भन्नुहुन्छ र मैले जसलाई पनि बाँड्ने कामै त्यही हो। मेरो आमाले जुन शब्दले, मेरी आमाले तँलाई 1 रुपियाँ नराख सबै चिज बाँड्दै भन्यो भने म त सबै बाँडेर म त जोगी भएर बसिदिन्छु।
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो नि त्यो बेलामा तपाईँले अभावको दिनहरू देखेको भएर, आफ्नो भोकहरू देख्नु भएको भएर, भोकको महसुस गर्नुभएको भएर नै हो अहिले तपाईँले पैसा सामाजिक कार्यमा जस्तो अरू दुखी पीडितहरूलाई जसरी बाँड्नुहुन्छ त्यो त्यही कारणले हो त अहिले।
एकदमै म त धनीसँग लिएर गरिबलाई बाँड्ने हो, चाहे धनी मान्छे रिसाउन् चाहे खुस होऊन्, म धनीसँग लिन्छु गरिबलाई।
धनी भनेको कस्तो हुन्छ आखिर?
धनी भनेको सबै चिजले भरिपूर्ण भएको, सबै चिज कुनै चिजको नि अभाव नभएको, उस्तोबाट ल्याएर गरिबलाई दिनु भने ठुलो राम्रो कुरा होइन।
जस्तै
गरिबले बिचरा एक छाक खानालाई मासु खानको लागि चाडपर्व कुरेर बस्ने, हामीले पनि त्यो दिन समय भोगेर आएको हो। एक जोर कपडा फेर्न 1 वर्ष लाग्थ्यो, आज म दिनमा 3 जोर फेर्न सक्ने भएको छु। हिजोको दिनमा हामीले खाना पाएनौँ, आज म खाना दिन सक्ने भएको छु। अनि मैले अहिले दिएन भने अनि मलाई अरूको पाप लाग्दैन, सेक लाग्दैन। र त्यसैले भगवान गीता पुराणमा लेखिएको छ, भागवत गीतामा लेखिएको छ, तिमी 1 लाख कमाउँछौ भने 10% चाहिँ बाँड्नु, ए 10% राखेर 90% बाँड्नु। त्यो चाहिँ उज्यालो मार्ग र सत्यको मार्ग हो। गलत र सोच विचार बनाएर अरूलाई लुट्ने सोच, मार्ने सोच चाहिँ मबाट कहिले कदापि हुँदैन।
मेरो आमा बाँचुन्जेलसम्म म झाँक्री गर्छु, त्यहाँपछि म छोडिदिन्छु झाँक्री साक्री
आमा, जस्तो उहाँले जतिखेर उहाँ सानो हुनुहुन्थ्यो त्यो बेलामा बच्चाहरूको भनिन्छ नि भगवान्को then हो बच्चा भन्छन्, कुमालेको माटो झै जता फर्काए त्यतै फर्किन्छन् रे बच्चाहरू होइन।
हजुर
तपाईँले 5जना बच्चा हुर्काउनु भयो, त्यो गरिबीको दिनहरू देख्नुभएको छ, अभावको दिनहरू देख्नुभएको छ, खल्तीमा पैसा थिएन, रुपियाँ थिएन होइन, बच्चाहरू भोकाएका छन्।
हजुर।
कस्तो कस्तो अवस्थाबाट चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ खानेकुराहरू खुवाउनुहुन्थ्यो?
मेरो अवस्था भन्ने त अब भुराको मुखमा त कोही दिनु पर्यो कोही दिनु परेन, के गर्ने छैन घर है। आफू कमाउनुको एक भारी दाउराको 300 दिन्छ, यसो तेल अलिकति ल्याउँदाखेरि यति चिउराले एक एक घाँस खानिदियो है। अनि म भन्छु भगवान् सधैँभरि यस्तो दिन त आउँदैन नि त, अरू दिन त बदलिन्छ, मेरो छोराछोरीले खान नि पाउँछ, मैले लाउन नि पाउँछ। मान्छेले भन्छ तिम्रो कोही गतिलो थिएन छोराछोरी छोडेर जाऊ भन्ने मान्छे त्यही गाउँमा पनि छ। अहिले त्यो मान्छेले देख्दाखेरि ए मलाई ताराको मम्मी, ओ ताराको मम्मी तिमीले त एउटा उ गरेर खायो नि है, छोराहरू जन्मेछ भन्छ। धर्म गर्नुपर्छ। मागेर 10 वर्ष नारायण पूजा गरेँ मैले, घरमा चामल छैन, आज नारायण पूजा लाउनु पऱ्यो साथीभाइ हो भन्यो, कहिले चामल कहिले तरुल कहिले पिँडालु ल्याइदिन्थ्यो है, कहिले केरा ल्याइदिन्थ्यो। 10 वर्ष नारायण पूजा लाएँ मैले, हेर्नुहोस् घरमा केही छैन मागेर 10 वर्ष नारायण पूजा गरेपछि म ज्याला गरेर 4 महिना ल्याएर भने गाउँको छिमेकी भुराले खानु पाउँदैन, आउन भुरा हो खाऊ, आफूले भाग छैन नि यति खाने।
मागेर।
अहिलेसम्म त्यो भुराले मलाई भन्छ, ठुली मम्मी तपाईँले त कसरी हामीले पालेको थियो, के खाने भन्छ, यहीँ छ त्यो केटीहरू बिहे गरेको भनी मैले धर्म गरिरहेको थियो। धर्म गरेको जस्तो छ। अब मेरो छोराहरू छोडेर आ जेसो होस् बाउजाले त यसो दुःख दियो जेसो होस् भनेर छोडेर गयो, मेरो छोरा कहाँ पुग्थ्यो, के हुन्थ्यो, खुट्टा भाँच्थ्यो, भिरमा जान्थ्यो, मान्छेले कुट्थ्यो भने उनीहरूले दुःखमा मैले एकदम सत्य मन गरेको थिएँ र उनीहरूले पनि खुट्टामा टेकेर राम्रोसँग खायो।
अनि आमालाई चाहिँ फेरि बाउले गीत भनेर ल्याएको भन्ने सुने हो।
त्यो म एकछिनमा आउला। आमा, जस्तो जतिखेर तपाईँको छोराहरूले एकदम सानो हुँदा नबुझ्ने बेलामा फटाइ गर्दै गर्दा छिमेकीहरूले चाहिँ कतिको कुट्नुहुन्थ्यो उहाँले, देख्नु भएको थियो?
छिमेकीले कोहीले कुर्ने कोहीले माया गर्ने, अब कोही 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 दया, मै जस्तो दया हुने दया गर नत्र खाना नपाउने थिएन छिमेकीमा। त्यतिखेर छिमेकी पनि खाना थिएन कि एउटा भरत मगर भन्ने घरमा चाहिँ थियो, यो ढुङ्गा बोकेर अलिअलि त्यहाँ खाना दिन्थ्यो, अन्त त छैन के दिनु उनीहरूको नि। अब उनीहरूले पनि 4 महिना ज्याला गरेर ल्यायो, सबै भुरा आमा बाउले खान नपाउने, त्यो सुनारहरू नै अझ पनि छ है, सबै ज्याला गरेर खाने टोलै।
सबै ज्याला गरेर खानु पर्थ्यो कि
अहिले टोलै बन्दोबस्त भइरहेछ, तर बुढाबुढी मात्रै छ घरमा। अब मेरो त बुढो गइहाल्यो, छोराहरू छ, राम्रोसँग खाऊ बाबु भाइ,
पहिला हाम्रो टोलै त्यस्तो थियो सबै।
अब भाइले जस्तो गरी खाऊ, भाइले जस्तो गरेर राम्रोसँग देखाऊ, जनतालाई देखाऊ, इष्टमित्रलाई देखाऊ, राम्रो बोली गर भनेर सिकाउँछु। अब कोही के हुन्छ कोही के हुन्छ, जेसुकै होस्। अब आफू आफ्नो मन पटाउनु सक्ने, मैले गर्ने धर्म नि गरौँ, मैले दिएको अर्ती पनि दियो, मैले असिक दिनुसम्म दियो, कोही बाउ गोतो गएको छ कोही आमा गोतो गएको छ, मैले धर्म गर्नुसम्मले योभन्दा नि राम्रो देख्नु पाओस्, नराम्रो दिन कहिले पनि नआओस् मेरो छोराछोरीलाई नाता नातिनी भनेर एकदम म हृदयमा बिहान उठ्छ नि म जब नै त्यही गर्छु म। अरू मेरो इच्छा सुर्ती खाने इच्छा आउँदैन, झाँड खाने इच्छा आउँदैन, गाउँमा हिँड्ने इच्छा आउँदैन, चुबो लाएर एउटा भगवान्लाई ध्यान गर्छु, कोठामा बसिरहन्छु म। आयो यहाँ छोराको उसमा आउँछ छोरी ज्वाइँ आमा माथि जानु न जानु भन्नुहुन्छ, ज्वाइँ पनि मेरो छोरैसरी हो, ज्वाइँ पनि छोरैसरी हो, राम्रो होस् जे भए पनि एकल माइला छोरी लगाएर अहिले त्यहाँसम्म पुऱ्याउनु भयो ज्वाइँले पनि, ज्वाइँ पनि राम्रो हुनुहुन्छ मेरो अहिले मलाई। अब ज्वाइँले खाना दिएर लाउनु दिएर मात्रै होइन कि त, त्यसो छोरी लगाएर त्यसो नाता नातिनी लगाएर दोहोरो छोराले आफ्नो बनाउनु भयो, कस्तो राम्रो देख्नु भएको छ, मलाई त्यही खुसी लागेको छ।
आमा, जस्तो यो समाजमा एकल महिला भएर बाँच्न निकै गाह्रो हुन्छ भन्छन् होइन, जस्तो श्रीमान पछि श्रीमान नहुँदै गर्दा मान्छेहरूले छिची दूर दूर गर्ने, यसले त सानैमा आफ्नो श्रीमानलाई टोकी मारी भन्ने गाउँमा त्यो प्रचलनहरू पनि थियो क्या त्यो बेलामा।
ए गर्छ गर्छ गर्छ।
तपाईँलाई चाहिँ कतिको श्रीमान बितिसकेपछि कतिको बाँच्नलाई सहज भयो त्यो एरियामा?
अब कोही कोहीले चाहिँ त्यस्तो उस्तै भन्यो है, फलानी पैसामा बाजिरहने, नुन ल्याउँदैन तेल ल्याउँदैन, छोराछोरी भएको बुढो भन्दा बुढाले मान्दैन, अलिक पिउने थियो। अब के भन्ने त, उनको बुद्धि नै त्यस्तो भयो त्यो बुढालाई। बरु अहिलेको आइमाईहरू पहिला कुर्सा चिर उसले किन चिताउने किन हो, उसको बुद्धि नै त्यस्तो, उसको कर्ममै लेखेर आएको थियो, अब खाने नि जाँड खाने।
पिउने बानी हुनुहुन्थ्यो उहाँको? ए, हाम्रो सर जस्तै। ओके।
अनि त्यहाँबाट बरु आफू यति दाउरा लाने, पैसा दिए लिएर आउने, न यति ल्याउने, छोराछोरीले छरिदिने। अनि मैले पहिले त मलाई कति दुःख करायो, अहिले त राम्रो छ नि मलाई राम्रो। मेरो छोराहरूले यति देखाउला भने त मैले पनि सतमा बसेको, नत्र मेरो जमान थियो, म जवानी नै थियो, कसैको नोकरी गर्ने हुँदा
कति वर्षको उमेर हुँदा चाहिँ श्रीमान बित्नुभएको हजुरको?
मेरो बुढा बित्दाखेरि म 50 को थियो,
50 को मैले कता कता सुनेअनुसार मेरो अन्तर्गत पनि भन्नुभएको थियो जस्तो लाग्छ, गीत गाएर चाहिँ तपाईँ हारेर होइन उहाँले लिएर जानुभएको अरे हो।
अब हार्ने जित्ने भने त्यस्तै हो। अब लाउने मान्छेको पहिले पहिले टुनो मनी भन्थ्यो, अहिले अनि छोराहरूले पनि गाली मान्छे टुनो मनी लाउला छोरा बाउ लाउँछ। म बाउ लगाएको हो, वर्ष दिन बाउ लगायो, मेरै बाउले निको पाऱ्यो मलाई। अझ पनि मेरो तुज छ, म घर बसिरहनु मन लाग्दैन। टेममा मान्छेले मलाई जिस्काउनु हुँदैन। केही कुरो सुन्यो भने म घरभित्र बस्नु मन लाग्दैन। मलाई टुनो मनी बिग्रेपछि त्यही त हुन्छ नि त। अब गीत भन्यो बुढाबुढी अब राम्रो लाग्यो, म आएँ, उसले लियो, म आएँ।
त्यो गीत चाहिँ के गाउनु भएको थियो याद छ अहिले?
7 रात
ए अब बुढी भयो गीतै बिर्सिहाल्यो नि है।
होइन, हजुरले त त्यो बेलामा लोकदोरी पनि धेरै गाउनुहुन्थ्यो भन्ने सुनेको छु मैले। आज आमाको तर्फबाट एउटा गीत गाइदिनुहोस् न कुनै एउटा, हजुरले कुनै एउटा, किन भन्दा मैले सुनेअनुसार तपाईँले गीत पनि गाउनु, तपाईँ गायिका पनि हुनुहुन्थ्यो त्यो बेलामा।
के वाले गीत अब बिर्सिसक्यो सर। अब थियो अब अहिले अब टिभीमा देखाउनु सक्यो गाई गाउनु ए बनबुटोमा गीत मेरो गीतै हरायो
त्यही पनि त त्यो जतिको भनौँ न एउटा अर्ग्यानिक गीत त कहीँ पनि हुन सक्दैन, किन भन्दा रेकर्डिङ सिस्टममा त तपाईँको टेक बाई टेक खाएको खाइ हुन्छ, तर तपाईँहरूको त्यो जङ्गलमा भएका गीतहरू होइन, त्यो एउटा गाइदिनु न आमा
त्यतिखेर रेकर्डिङ थिएन। 7 दिन 7 रात गाउने रे भनेपछि कस्तो होला?
हो त।
हजुरले। हुन्छ,
अब के भएकोले गर्दा अब बिर्सिसक्यो त मैले।
तपाईँले बाउसँग के भनेर गाउनु भएको थियो त्यो गाउनु न,
अब बाउसँग गीत भन्नु त बिर्सिसक्यो त। अब बाउ त बितेर उहाँ 15-16 वर्ष भइसक्यो है।
कुनै एउटा त होला,
हामीले अब घाँसे गीत त बिर्सिसक्यो है।
त्यही पनि कुनै एउटा आउँछ, किन भन्दा अस्ति पनि गाउनु भएको थियो हजुरले।
थोरै आउँछ भने।
कुटु कुटु यो मन खाइरहने माया सम्झी झझल्को आइरहने भन्ने गीत भन्छु, अहिले बिर्सिहाल्यो।
ए हुन्छ
अब कसरी भन्नु त मैले।
हुन्छ आमा एउटा गाइदिनु, प्रकाश गुरुले पनि त्यसमा साथ दिनुहुनेछ है त।
आयो हजुर।
हस्, गाइदिनु त एउटा।
माछा माछा फुल्यो खोला खोलेउमा ए सानो माया काँचा कलेजी छेउमा। बिर्सेँ के मैले।
हुन्छ, राम्रो छ माछा
माछा माछा काँचा खोला खोलेउमा छ ए सानो माया काँचा कलेजी छेउमा भन्ने भन्दै अब के भन्नु मैले।
आउँछ हजुरलाई गीत आउँछ गुरु?
मलाई त आउँदैन।
ल आमाले कति मिठो गीत गाइदिनु, तपाईँ पनि गाइदिनुहोस् एउटा अब आज आमाको मुख हेर्ने दिन, आज आमाको खुसियालीको सम्मानको लागि।
यो पहिला पहिलाको घाँसे गीत हो यो। अनि यस्तो गीत त मेरो मम्मी र दिदीले चाहिँ बेसमारी गाउने क्या। अनि मेरो मम्मी पछि दिदीले गाउने, अनि दिदीलाई त यति पिट्थ्यो कि बाउले आमाहरूले होइन गाली गर्ने क्या, अर्काको घरमा गीत भनेर बस्ने उनीहरू त जहिले पनि 3 दिन 4 दिन गाएर बस्ने, मादल बजाउने गीत गाउने, त्यतिखेर समय त्यही थियो क्या।
अब अर्को गीतै जाने छैन, अब बिर्सियो नि त।
अनि मैले सुनेको मेरो बाउले पनि मिठो गीत गाउनुहुन्थ्यो अरे।
हो रे,
अनि मेरो जेठो बाउले एउटा गीत गाउँथ्यो रक्सी खाएको बेला भयो।
गीत गाउने हाम्रो जेठाहरूले पनि गीत गाउने
कुन गीत एक बोल गाइदिनु।
आमालाई थाहा छ जेठो बाउको गीत थोरै,
थाहा छ खै, डाँडोमा पानी तताएर नानी भनेर गीत भन्थ्यो
डाँडोमा पानी तताएर नानी सक्छौ भनी के भन्थ्यो, हातमा घडी बानौला भन्दा बित्यो जोबन चाइना रोड खन्दा भने यस्तो यस्तो शब्दमा आउँथ्यो बुढाको। रेकर्ड हुँदैछ यो गीत।
ए हो र,
बुढाले त्यो पहिला कति 40-50 वर्ष पहिला गाएको गीत होइन आमा,
गीत भन्दै थियो, 50 वर्षमा गीत भन्दै थियो बुढा, रक्सी खाने गीत भन्ने।
50 वर्ष 40 वर्षसम्म उहाँले चाहिँ त्यो गीत रेकर्ड गर्न सक्नु भएको थिएन। एकजना हाम्रो गाउँको दाइले त्यो गीत टिपेर राखेर चाहिँ सबै त्यो गीत रेकर्ड हुँदैछ, चाँडै नै बजारमा आउँदैछ।
हो,
अब अचेल त के गीत भन्नु, अब कहिले कहिले जुग भइसक्यो, के गीतको भएको कहाँ पुग्यो, गीत कहाँ पुग्यो, अब कहाँ पुग्यो कहाँ पुग्यो।
हाम्रो आमाहरूको गीत र अहिलेको गीतमा त
जस्तो हजुरहरूले त्यो वनपाखामा गाउने गीत होइन, घाँस काट्ने बेलामा गाउने गीत र अहिलेको हालको वर्तमानको गीत सुन्दा के फरक लाग्छ अब?
अहिलेको राम्रो नि त, पहिलेको गीत त के राम्रो।
तर शब्द वाचन हेर्दाखेरि, शब्दको प्रक्रिया हेर्दाखेरि त त्यो बेलाको शब्द एकदम मिठास थियो नि फेरि।
लय राम्रो थियो, अहिलेको शब्दमा जे पाए त्यही छ।
अब जे भए त्यो लापरवाह छ। अब बुढी भएपछि गीतै जान्दैन, अब भनौँ कोही के भन्नु।
कति दिन चाहिँ गीत गाइसकेपछि श्रीमानज्यूसँग, हजुरको श्रीमानसँग चाहिँ हार्नु भएको थियो अनि उहाँले तपाईँलाई लिएर जानुभएको थियो?
अब हार्ने जित भन्ने त बराबरै भइरहेको थियो। अब मलाई त्यसै टुनुमुनी जस्तो लागेर चाहिँ हामी विदेश, म हिटोरमा बसेको थियो। अनि जति मेरो जेठा छोरा गर्व आएको त्यति भयो म फलामेमा आएको, नत्र मलाई विदेशै लगेर गएको थियो नि त बुढा।
ए कुन ठाउँ?
भगाएर लिएर गएको नि मेरो बुढो।
विदेशमा हिटोमा बसेको थियो, हिटोरबाट नि उता एक दिनको बाटो लगेको थियो।
ए।
अनि एक वर्ष बसेर अनि बाबु गर्व आएर ठुलो छोरा।